बेलायतस्थित पोखरेली समुदायको साझा संस्था पोखरेली मञ्च यूकेको अध्यक्षमा गंगाबहादुर गुरुङ पवित्र चयन भएका छन्। शनिबार माइतीघरमा सम्पन्न चौथो वार्षिक साधारण सभाले गंगाबहादुरको अध्यक्षतामा निर्विरोध नयाँ समिति चयन गरेको हो। समितिको उपाध्यक्षमा शेरबहादुर गुरुङ सेरा, कोषाध्यक्षमा प्रकाश गुरुङ र सहकोषाध्यक्षमा विनय पुन चयन भएका छन्। कार्यसमिति सदस्यहरूमा मीना गुरुङ, गिरी गुरुङ र ललित गुरुङ रहेका छन्। महासचिव र सचिव पदमा भने पछि नियुक्त गरिने जानकारी दिइएको छ। कार्यक्रम दुई चरणमा आयोजना गरिएको थियो। पहिलो चरणमा उद्घाटन सत्र भएको थियो भने दोस्रो चरणमा नयाँ कार्यसमितिको निर्वाचन तथा चयन प्रक्रिया भएको थियो। कार्यक्रमको सञ्चालन सहसचिव टीकाराम गुरुङले गरेका थिए। संस्थाका संस्थापक अध्यक्ष क्याप्टेन रिटायर्ड चन्द्रबहादुर पुनले स्वागत मन्तव्य राखेका थिए। संस्थापक अध्यक्ष पुन, पूर्व अध्यक्ष मानप्रसाद गुरुङ तथा निवर्तमान अध्यक्ष करम गुरुङले दीप प्रज्वलन गरेका थिए। सभामा अध्यक्ष गुरुङले आफ्नो कार्यकालको प्रगति विवरण प्रस्तुत गर्दै संस्थागत गतिविधि र उपलब्धिको जानकारी गराएका थिए। त्यसपछि पुरानो समिति भङ्ग गरी नयाँ कार्यसमिति चयन प्रक्रिया अघि बढाइएको थियो। निर्वाचन समितिमा प्रेम गुरुङ, विक्रम भट्टराई र राम गुरुङ रहेका थिए। नवनिर्वाचित पदाधिकारीहरूले औपचारिक रूपमा शपथ ग्रहण समेत गरेका थिए। संस्थाका सल्लाहकार सूर्य गुरुङ, तमुधी यूकेका अध्यक्ष जुम्काजी गुरुङ तथा निवर्तमान अध्यक्ष करम गुरुङले नयाँ कार्यसमितिलाई शुभकामना व्यक्त गरेका थिए। नवनिर्वाचित अध्यक्षले संस्थालाई अझ सक्रिय बनाउँदै नयाँ सदस्य थप्ने प्रतिबद्धता जनाए। उनले सबै सदस्य तथा समुदायबाट निरन्तर सहयोग र साथको अपेक्षा समेत व्यक्त गरेका थिए।
पोखरेली मञ्चको I think 26 March 2022मा हुनुपर्छ हाम्रो अधिवेशन भएको, बेजिङ स्ट्रिटको हिन्दू टेम्पलमा। त्यसपछि पोखरेली मञ्चको अध्यक्ष भएर म काम गरिरहेको छु। फेरि पुनः एकपटक मेरो तर्फबाट, संस्थाको तर्फबाट, इभन मेरो मिसेसको तर्फबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you so much.
अब चाहिँ यो सिक्वेन्सलाई फलो गर्दै जाँदाखेरि फ्लोर ओपन फर Q&A भनेर भनेको छ। त्यसै कारणले भर्खरै हजुरले सिएमज्यूको रिपोर्ट सुन्नुभयो र कतिपय वर्ष कार्यकालभरिमा के के कामहरू भयो भन्ने विषयमा नि हजुरले सबै कुरा सुन्नुभयो। त्यसै कारणले यदि हजुरहरूलाई कुनै जिज्ञासा या कुनै एडभाइस या कुनै पनि प्रश्न या केही राख्नु छ भने कृपया फ्लोर ओपन छ, हजुरले राखिदिनु होला, हात उठाइदिनुहोस् है, म माइक गरेर।
मेरो अध्यक्षतामा रहेको मेरो कार्यकाल र इसी मेम्बरहरूको पदहरू अबदेखि अब डिजोल्भ भएको म घोषणा गर्न चाहन्छु र म आजको ओपन सेसन यहीँ बन्द भएको घोषणा गर्न चाहन्छु र बन्द सेसन निर्वाचन समितिले कन्टिन्यू गर्नुहुनेछ भन्दै यहाँहरू सबैलाई पुनः एकचोटि धन्यवाद दिँदै यो आजको ओपन सेसन खुला सत्र बन्द भएको र बन्द सेसनको लागि निर्वाचन समितिको अध्यक्ष प्रेम गुरुङ, सदस्यहरू विक्रम भट्टराई र राम गुरुङ दाईलाई जिम्मेवारी प्रदान गरेको घोषणा गर्दै म आजको यो अधिवेशन सम्पन्न भएको अथवा रिजल्भ भएको घोषणा गर्दछु। धन्यवाद। Thank you so much.
2008बाट आज हामी 2026सम्म आइपुगेका रहेछौँ र थाहै नपाई यत्रो दिनहरू बितिसकेको रहेछ र पोखरेली मञ्चले आफ्नो गतिमा अगाडि बढेर एउटा उचाइ लिइसकेको हामी सबैले महसुस गरेका छौँ। र यो निर्वाचनको जिम्मेवार करमजीले हामी तिनजना दाजुभाइलाई दिनुभएको छ र पोखरेली भएको नाताले सानो एउटा भूमिका खेल्ने एउटा अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण अग्रज व्यक्तित्वहरू, फाउन्डर चेयरम्यान चन्द्र दाई, पोखरेली मञ्चको एकदमै ठुलो पिल्लर हाम्रो मानजी, करमजी र ट्रस्टीहरू कति यहाँ हुनुहुन्छ, यहाँ हुनुभएको खुसीमान दाई, अनि र यहाँहरूको सबैको साथ सहयोगकै जगमा पोखरेली मञ्च यहाँसम्म आइपुगेको भन्ने कुरामा सन्देह डेफिनेटली छैन। यति राम्रो पोखराबाट पोखरालाई हामीले हाम्रो पोखरा भन्न पाउँदा सायद सबै हामीलाई गर्व लाग्छ होला। र विदेशमै भएर पनि पोखराको बारेमा केही गरौँ भन्ने मनहरूको जमर्को हो यो। यो भावना हामीमा नमरेको यो प्रमाणले पनि हामीलाई पोखराप्रतिको प्रगाढ माया कति रहेछ भन्ने कुरा देखाइरहेको छ। यति भन्दै अब सामाजिक काम गर्न बहुत गाह्रो छ, मान्छे पाइँदैन। अब यसको पछाडि थुप्रै चिजहरू छ, तर पनि अहिले हामी यस्तो औपचारिक भेलाहरूमा हाम्रो सङ्ख्या कम नै हुने गर्छ। र पनि फेरि पनि त्यस्तो मनहरू पक्कै भाँचिएको छैन होला। हामीले फेरि अब अर्को कार्य समिति चयन गर्नुपर्ने जिम्मा हामीलाई दिएको छ। र जे कुरो पनि गर्दाखेरि विधि विधान नीति नियमभित्र रहेर गर्नुपर्ने भएको हुँदाखेरि हामीले सानो एउटा आचार संहिता बनाएको छु। र यो आचार संहिता म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु र यहाँहरू त्यो भित्र सधैँ रहनु भएको छ र पनि एउटा औपचारिकताको लागि म यो वाचन गरेर सुनाउँछु यहाँहरू समक्ष। पोखरेली मञ्च बेलायत निर्वाचन आचार संहिता 2026। उद्देश्य: यो आचार संहिता पोखरेली मञ्च बेलायतको विधान अनुसार 3 वर्षे कार्यकालको लागि हुने निर्वाचन प्रक्रियालाई स्वच्छ, निष्पक्ष, पारदर्शी र मर्यादित बनाउन लागू गरिनेछ। साबिक पदाधिकारीहरू सम्बन्धी आचार संहिता। निर्वाचन घोषणा भएपछि साबिक पदाधिकारीहरूले आफ्नो पद, सङ्गठनको स्रोत र आधिकारिक माध्यम प्रयोग गरी कुनै पनि प्रत्याशीको पक्ष वा विपक्षमा प्रचार गर्न पाइने छैन। प्रत्याशी पदाधिकारी सम्बन्धी आचार संहिता। प्रत्याशीहरूले मर्यादित, तथ्यपरक र सकारात्मक प्रचार गर्नुहुनेछ। कुनै पनि प्रकारको आर्थिक वा भौतिक प्रलोभन, चरित्र हत्या र भ्रामक प्रचार पूर्ण रूपमा निषेध हुनेछ। मताधिकारी सम्बन्धी आचार संहिता, मतदाता सम्बन्धी आचार संहिता। मतदाताले आफ्नो मत स्वतन्त्र, गोप्य र विवेकपूर्ण रूपमा प्रयोग गर्नुपर्नेछ र निर्वाचन परिणामलाई लोकतान्त्रिक निर्णयको रूपमा स्वीकार गर्नुपर्नेछ। निर्वाचन कमिटी सम्बन्धी आचार संहिता। हामी सबै यो आचार संहिताले बाँधिएका छौँ। निर्वाचन कमिटी पूर्ण रूपमा निष्पक्ष, स्वतन्त्र र पारदर्शी रहनुपर्नेछ र सम्पूर्ण निर्वाचन प्रक्रिया अभिलेखित सहित सञ्चालन गर्नुपर्नेछ। कार्यकाल। पोखरेली मञ्च बेलायतको विधानअनुसार निर्वाचित कार्य समितिको कार्यकाल 3 वर्षको हुनेछ। र यहाँहरूले एकपल्ट फर्म समातेर लिएर चाहिँ पोखरेली मञ्चमा आफूले चाहेको पदमा नाम दर्ता गरेर उम्मेदवारी लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हाम्रो साथी विक्रम भट्टराईज्यूले यहाँहरूको टेबल टेबलमा राखिसक्नु भएको छ। म कहाँ आइपुगेको, हामी निर्वाचन कमिटीमा आइपुगेको गङ्गा प्रसाद गुरुङ, प्रेसिडेन्ट, पोखरेली मञ्च युके, भाइस प्रेसिडेन्ट शेरबहादुर गुरुङ, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट, प्रकाश गुरुङ ट्रेजरर, विनय पुन assistant treasurer, Lalit Prasad Gurung member, Mina Gurung member, Giri Prasad Gurung मेम्बर अन्तिम घोषणा गर्ने। ल, रामदाई, विक्रमजी, यहाँहरूको समूह उपस्थितिमा म हाम्रो पोखरेली मञ्चले 3 वर्षको अर्को कार्यकालको लागि एउटा जोरदार, एकदमै जुझारु, जाँगरदिलो र डे वानदेखि पोखरेली मञ्चमा लागिरहेको साथीहरूको नाम औपचारिक रूपमा घोषणा गर्न गइरहेको छु। र माफ गर्नुहोस्, अघि मैले सम्बोधन गर्ने क्रममा एनआरएनको पूर्व अध्यक्ष सूर्य गुरुङज्यूलाई नाम लिन बिर्सेको रहेछु। उहाँलाई पनि हार्दिक स्वागत छ र उहाँको साथ, सहयोग र सद्भाव पोखरेली मञ्चको लागि फेरि अर्को एउटा उर्वरा समय, सहयोग र परामर्श हुनेछ। त्यो पाउँदै आएको र पाउने अपेक्षासहित म अहिले घोषित उम्मेदवारीहरूको नामको अन्तिम घोषणा गर्न गइरहेको छु। 3 वर्षको कार्यकालको लागि आज बसेको चौथौँ पोखरेली मञ्चको जेनरल अधिवेशनबाट, साधारण जेनरल महाधिवेशनबाट गङ्गाप्रसाद गुरुङलाई कार्यकाल सुम्पिएको छ। ठुलो बधाईसहित गङ्गाप्रसाद दाईलाई सफल कार्यकालको शुभकामनासहित हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र शुभकामनासहित। प्रकाश गुरुङ ट्रेजररमा हुनुहुन्छ। प्रकाश गुरुङलाई पनि अगाडि आएर हाम्रो 3 वर्ष कार्यकालको लागि खाता पहिरिँदै हाम्रो तर्फबाट बधाई तथा शुभकामना। यहाँको कार्यकाल पनि सफल रहोस्, सुखद रहोस्। विनय पुन हाम्रो सनदाईको छोरा होइन? हजुर, हजुर। ललित प्रसाद गुरुङ सदस्य हुनुहुन्छ। सोधी हजुर पनि आउनुहोला। उहाँको साथ सहयोगले फेरि पोखरेली मञ्चले अर्को एउटा हाइट लिनेछ र सधैँ लिइराख्नु भएको थियो र अझै हामीले निरन्तरताको फेरि अर्को एउटा मिना गुरुङ, उहाँलाई पनि सफल र सुखद कार्यकालको लागि बधाई तथा शुभकामना। गिरी प्रसाद गुरुङ हाम्रो भाइ, फेरि हाम्रो यो पिल्लर हुनुहुन्छ। भाइलाई एकदम हजुर स्वागत अनि र सफल कार्यकालको शुभकामना। ल भाइ, व्यक्तित्वलाई हामीले मध्यनजर गर्दै गर्नुपर्ने अनिवार्य एउटा प्रक्रिया हो यो। मैले पढ्दै जानेछु। मैले म भन्ने छु, म भनेपछि हजुरहरूले आफ्नो नाम भन्नुहोला। अनि र मैले अगाडिको लाइनहरू भन्दै जान्छु, अनि त्यो नै फलो गर्नु भएपछि एउटा त्यो यो औपचारिकता पुरा हुन्छ। र मैले सुरु गर्छु। पोखरेली मञ्च युके, 17/01/2026। म आफ्नो आफ्नो नाम भन्नुहोस् हजुरहरूले है। आज यस साधारण सभाबाट पोखरेली मञ्च युकेको पदाधिकारी, अब आफ्नो आफ्नो पदाधिकारी भन्नुहोस् है, अब अध्यक्ष, उपाध्यक्ष, अरू सबै है। पदमा निर्वाचित भई संस्थाको विधान, नियम र उद्देश्यको पालना गर्दै इमान्दारी, निष्ठा र गोपनीयताका साथ मलाई सुम्पिएको जिम्मेवारी पुरा गर्नेछु भनी पद तथा गोपनीयताको शपथ लिन्छु। अब यहाँहरू प्रोपरली पोखरेली मञ्चको आफ्नो पद अनुसार है। निर्वाचन आयुक्तको कार्यभार हामीले सम्पन्न गरिसकेको छ र अब हामी हाम्रो कार्यक्रम सकिसकेर अब हामी बिदा हुन्छौँ र यो कार्यक्रमलाई फेरि निरन्तर दिनको लागि कार्यक्रम सञ्चालन गर्दै आउनुभएको जीवन गुरुङज्यूलाई फेरि माइक हस्तान्तरण गर्न गइरहेको छु।
म पवित्र गुरुङलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट उहाँको आगामी कार्यकाल सफल, सहज र सफलतापूर्वक सम्पन्न होस् र उहाँसँग जोडिने कार्य समितिका अन्य साथीहरूले उहाँहरूलाई सहयोग गरिदिनु होला, उहाँहरूको हरेक काममा सपोर्ट गरिदिनु होला। हाम्रो पवित्र गुरुङको कार्यकाल र उहाँको साथीहरूको कार्यकाल सफल होस् भन्दै म आफ्नो शुभकामना वक्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you so much.
र पोखरेली मञ्चको एडभाइजरको हिसाबले तर्फबाट एउटा क्विक दुई शब्द भनिदिनुको लागि म हाम्रो सूर्य गुरुङ दाई।
नवनिर्वाचित अध्यक्षज्यूलाई धेरै धेरै बधाई र सम्पूर्ण कार्य समितिलाई पनि धेरै धेरै बधाई र भर्खरै निवर्तमान हुनुभएका करमजी र उहाँका सम्पूर्ण टिमलाई पनि धेरै धेरै बधाई। तपाईँहरूको निस्वार्थ भावनाले जुन योगदान दिनुभयो, त्यसको डेफिनेटली भविष्यमा मूल्याङ्कन हुने नै छ। त्यस्तै गरेर पोखरेली मञ्चका आदरणीय सिबी दाई, आदरणीय हाम्रो भेना, सिमन भेना, त्यस्तै गरेर हाम्रो मान्जी र सबै निर्वाचन कमिटीका प्रेम गुरुङज्यू, विक्रम भाइ र राम दाई र सबै उपस्थित हुनुहुने पोखरेली मञ्चलाई माया गरेर आजको यो एजिएममा पाल्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरू र तमुदी युकेका अध्यक्ष आदरणीय जुमकाजी दाई, छोटकरीमा यो आज यसरी सबैको तपाईँ हामी पोखरेलीहरूको उपस्थितिमा यो संस्थालाई एउटा जीवित र यसको गरिमालाई अझ अब सबैलाई समेट्दै लैजाने एउटा प्रणको साथ जुन कार्य समितिमा नयाँ साथीहरू जिम्मेवार लिएर आउनुभएको छ, उहाँहरूलाई हामीले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गर्ने हाम्रो एउटा प्रतिबद्धता हुने नै छ र उहाँहरूले पनि यसलाई अलिकति एउटा निरन्तरता दिँदै अलिकति यो पोखरेली मञ्चलाई एउटा छुट्टै खालको, एउटा गर्विलो खालको, एउटा नयाँ खालको कार्यक्रमहरू। त्यसको मतलब यो होइन कि तपाईँ हामी साह्रै नै धेरै इन्गेज भएर हामीलाई चाहिने अलिकति अप्ठ्यारो हुने त्यस्तो होइन कि अलिकति एउटा उचाइमा तपाईँ हामीलाई सबैलाई एउटा प्राउड हुने खालको त्यस्तो खालको एउटा प्रोग्रामहरू भविष्यमा होस् भन्ने शुभकामना दिँदै नयाँ कार्य समितिलाई तपाईँहरूको कार्यकाल एकदम सुखद होस्, सबैको साथ सहयोग तपाईँहरूले पाओस् र तपाईँहरूलाई धेरैभन्दा धेरै ऊर्जा मिलोस् भन्दै मेरो आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। Thank you so much.
निवर्तमान अध्यक्ष करमज्यूले धन्यवाद ज्ञापन गर्नुभयो। त्यसै गरी पोखरेली मञ्च युकेका एडभाइजरको समस्त एडभाइजरहरूलाई रिप्रेजेन्ट गरेर हाम्रो सूर्य गुरुङज्यूले धन्यवाद ज्ञापन गर्नुभयो। त्यसै गरी र हाम्रो समस्त पोखरेली मञ्च युकेका लाइफ मेम्बरहरू र गेस्टहरूलाई रिप्रेजेन्ट गरेर दुई शब्द राखिदिनु हुनको लागि म तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङज्यूलाई दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु। Thank you.
धन्यवाद मेरो प्यारो भाइ जीवन टिकालाई, भर्खरै मात्र निवर्तमान हुनुभएको सहसचिव। आजका यस पोखरेली मञ्चका भर्खरै मात्र निर्विरोध निर्वाचित हुनुभएका प्यारो भाइ, पोखरेली मञ्चका नयाँ अध्यक्ष प्यारो भाइ पवित्र गुरुङ र सम्पूर्ण उहाँको नयाँ कार्य समितिका साथीहरू र भर्खरै मात्र निवर्तमान हुनुभएको मेरो प्यारो भाइ करम गुरुङ अनि उहाँको सम्पूर्ण कार्य समितिका साथीहरू र सिबी भेना साथीहरू, राम सोल्टी अनि विक्रम भाइ र प्रेम भाइ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा भन्दै तपाईँको यो कार्यकाल सुख होस्। हामी सधैँ तपाईँको पछाडि छौँ। यदि हामीले अवश्य नै मद्दत गर्नेछौँ भन्न चाहेँ। यसै कुरामा फेरि सानो कुरामा जोड्न चाहेँ। हामी पहिला पहिला अहिले कसको हाम्रो मान भाइको पालामा हामीले ओजोनमा कसरी म्याराथनलाई चाहिँ कसरी सफल बनाउने भन्ने तरिकाले गएको थियो। तर गत वर्षसम्म हामीले हाम्रै पोखरेली मञ्चको बाट पैसाहरू उठाएर हामीले गएको थियौँ। तर यस वर्ष चाहिँ अलिकति भिन्नै तरिकाले जाने भन्ने कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो आफ्नै तमुदीबाट आफ्नै तरिकाले जाने भएको कुरा चाहिँ म जानकारी पनि तपाईँहरूलाई दिन चाहन्छु भन्दै तपाईँहरूको यो फेरि पनि यो 3 वर्षकाल सुख होस्। यदि तपाईँहरूलाई कुनै किसिमको सहयोग मद्दत चाहिन्छ भने प्लिज हामी तमुदी अवश्य पनि मद्दत दिनेछौँ भन्दै फेरि पनि तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
हाम्रो गङ्गा गुरुङज्यू, उहाँलाई पवित्र भनेर नै एकदम चिनिन्छ। उहाँ चाहिँ अब नवनियुक्त चेयरम्यानको हिसाबले उहाँबाट चाहिँ दुई शब्द राखिदिनु हुनुको लागि म उहाँलाई अनुरोध गर्दछु। Thank you.
धन्यवाद। पोखरेली मञ्चका संस्थापक अध्यक्षज्यू र ट्रस्टी मेम्बरहरू साथै सम्पूर्ण पोखरेलीहरूलाई यस फोर्थ एनुअल जनरल मिटिङकोबाट चाहिँ मलाई चाहिँ सभापति पदको चाहिँ पोस्टको, चेयरम्यानको पोस्टको चाहिँ जिम्मा दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र म धेरै कुरा भन्न चाहदिनँ, किनकि हालसम्म पोखरेलीको इतिहास अनुसार सबैजना मिलेर जान नसकिकन विभिन्न किसिमका प्रब्लमहरू आइरहेको छ। त्यसले गर्दा सबैजना मिलेर एकजुट भएर जाउँ भन्न म चाहन्छु। र सबैजना जसरी चाहिँ हामी अब म्याराथन हुँदा जुट्छौँ, क्रिकेट हुँदा हुँदैन, क्रिकेट हुने मान्छे हाइक हुँदा हुँदैन, गर्दाखेरि अलिकति प्रब्लम भइरहेको छ हाम्रो यो पोखरेली मञ्चलाई। र मलाई आशा छ हामी सबभन्दा बढी सङ्ख्यामा भएको यस पोखरा, यस बेलायतमा सबभन्दा कम मेम्बर चाहिँ हामी पोखरेली मञ्च छौँ। र मेरो चाहिँ प्रतिबद्धता के छ भने अब चाहिँ यही कार्यक्रमलाई सकेसम्म चाहिँ सबैजना मिलेर चाहिँ एकजुट भएर लैजाने र सक्दो मेम्बर चाहिँ अगाडि बढाउने भन्ने चाहिँ म प्रतिबद्धता गर्दछु। धन्यवाद।
अध्यक्ष हाम्रो गङ्गा प्रसाद गुरुङजी र उहाँले आफ्नो दुई शब्द राखिदिनु भयो।
निर्वाचन सम्पन्न गराएर धेरै धेरै राम्रो, ल, धेरै धेरै धन्यवाद। अब अर्को साल एकै वर्षमा गर्ने निर्वाचन है। ल राम दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ आफ्नो अमूल्य समय दिएर पोखरेली मञ्च साथ दिएर निर्वाचन गराइदिनु भएकोमा दाइ धेरै धेरै धन्यवाद। ल मेरो प्यारो भाइ विक्रम भाइ आयो, आयो चाहिँ म अर्को मान्छे निर्वाचन समितिमा बसेर जस आफ्नो समयलाई, पैसा कमाउने समयलाई छोडेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
ल।
मलाई अध्यक्ष बनाइदिनु धेरै धन्यवाद।
सबैको तर्फबाट, अब पूर्व अध्यक्षबाट अहिलेको अध्यक्षलाई सक्सेसफुल जर्नीको लागि म एउटा फुल दिँदैछु। All the best, thank you so much. ल है, एउटा कहाँ हतार नगर्नु, यता पनि हेर्नु।
र हाम्रो आजको दिनमा के अरे मिडियाबाट कभर गरिदिनु हुने गोर्खा मिडियाका हाम्रो मिलन दाईलाई पनि धेरै धेरै thank you र thank you very much भन्न चाहन्छु संस्थाको तर्फबाट। र हजुरहरू सबैलाई फेरि पनि thank you भन्दै आजको कार्यक्रम यही समापन भएको छ। Thank you very much, thank you.